सबैलाई नमस्कार। शेयर ज्ञान केन्द्र युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म नारायण पाण्डे सदा चाहिँ तपाईँहरूको सामु पनि अर्को एउटा इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। वैदेशिक रोजगार हुनको लागि चाहिँ खुसीको खबर छ। फेरि पनि एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र मिति पनि फिक्स भइसकेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ माघ 8 गतेदेखि 22 गतेसम्मको लागि चाहिँ आइपिओ चाहिँ इस्यु गरेको छ। यो कम्पनीमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। वैदेशिक रोजगार हुनेहरूले चाहिँ आइपिओ दिनुहोला। यो कम्पनीको आइपिओ प्राइस रहेको छ मात्र 100 रुपियाँ र कम्पनीले चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ 2,25,000 किता छुट्याएको छ। यदि तपाईँ वैदेशिक रोजगारबाट आइपिओ अप्लाई गर्नुहुन्छ भने यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ अप्लाई मजाले भर्नुहोला। र कुरो यो कम्पनीको चाहिँ आइपिओ धेरैले चाहिँ वैदेशिक रोजगार हुनुहुन्छ भने आइपिओ चाहिँ कति भर्ने त्यो जानकारी दिन चाहन्छु। आइपिओ चाहिँ भर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ कम्पनीले चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गरेको छ होइन। अब जस्तै 2,25,000 किता आइपिओ निष्कासन गरेको छ र वैदेशिक रोजगारबाट अहिले आइपिओ भर्ने लगभग तपाईँको 50,000 पुगिसकेका छन्। त्यसले गर्दाखेरि 2,25,000लाई चाहिँ 10-10 किताको दरले डिभाइड गर्दाखेरि चाहिँ आइपिओ हात पर्ने भनेको तपाईँको 22,500 मात्रै हो। त्यही भएर चाहिँ धेरै किता चाहिँ आइपिओ अप्लाई नगर्नु होला। मिनिमम चाहिँ 10 किता भर्नुभयो भने तपाईँको चाहिँ पर्ने चान्स 50-50% चान्स हुन्छ। अहिले चाहिँ 50,000 पुगिसकेका छन् वैदेशिक रोजगारबाट। कम्पनीले चाहिँ टोटल चाहिँ 22,50,000 किता चाहिँ इस्यु गरेको हो यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले। त्यसमध्येमा चाहिँ कर्मचारीको लागि चाहिँ 57,500 किता कर्मचारीको लागि र म्युचुअल फन्डको लागि चाहिँ 1,22,500 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको चाहिँ 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेको रहनुभएकाहरूको लागि छुट्याएको छ। यो कम्पनीको इपिएस चाहिँ 0 रुपियाँ 31 पैसा रहेको छ। नेटवर्कको चाहिँ 100 रुपियाँ 43 पैसा रहेको छ। तपाईँले चाहिँ यो कम्पनीको आइपिओ भर्नुभयो भने घाटा छैन। यो कम्पनीको अलरेडी बुक भ्यालु नै 100 रुपियाँ 43 पैसा छ र तपाईँले अलरेडी 43 पैसा चाहिँ फाइदा नै भएको छ। त्यसले गर्दा तपाईँले यो कम्पनीको आइपिओ मजाले अप्लाई गर्नुहोला। प्रति किता 100 रुपियाँ पनि भर्न सक्नुहुनेछ। र यसको चाहिँ इस्यु म्यानेजर छ एनएमबिएस क्यापिटल। यही हो। तपाईँहरूले चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ प्राइस कति हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो कम्पनीको चाहिँ 100 रुपियाँदेखि चाहिँ 300 रुपियाँ म्याक्सिमम् चाहिँ 301 रुपियाँसम्म यो कम्पनीको चाहिँ ओपनिङ प्राइस हुनेछ। र नर्मली पनि सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भएको दिनदेखि नै कम 300देखि स्टार्ट भयो भने 400 500 त मजाले पुगिहाल्छ इन्सुरेन्स कम्पनीमा। तपाईँले देख्न सक्नुहुन्छ। अहिले केही समयदेखि इन्सुरेन्स कम्पनीले चाहिँ राम्रो गरिरहेको छ र राम्रो बोनस पनि दिन्छ। तपाईँले चाहिँ पैसा चाहिएको खण्डमा सेल गर्न सक्नुहुन्छ र लङ टर्मको लागि चाहिँ राख्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा वैदेशिक रोजगार हुनेको लागि चाहिँ अति नै खुसीको खबर छ। तपाईँले चाहिँ माघ 8 गतेदेखि चाहिँ यो कम्पनीको आइपिओ अप्लाई गर्नुहोला। धन्यवाद।